यो रामदेवको महल, अर्ग्यानिक महलमा आगो बाल्नलाई मदन सरले यस्तो यस्तो गरिरहनु भएको छ। बहुत इन्ट्रेस्टिङ छ है। मदन सर। अनि यहाँ आउनु न बुढा, धर्का तानेर।
आउँदो रहेन त,
आउँछ
नआउने रहेछ। त्यो यता आउँदैन,
कहाँ तल होचो छ म यहाँ।
उतातिर हो।
नरेश सरको पुरा पहल छ है, धर्का तानिदिएर।
होइन बरु यहीँ तानिदिनु पऱ्यो क्या। यहाँबाट चल्छ
नेपालीलाई धर्का तानेर एउटा नेपालीहरूको आफ्नै आविष्कार है यो। यो चाहिँ हाम्रो नेपालीहरूको आफ्नै आविष्कार हो यो, अरूको होइन, नेपालीको आइडिया।
नेपालीको आइडिया।
ल यहाँ चाहिँ पानीलाई कटाउनको लागि एउटा आविष्कार।
पानीको
यो अर्ग्यानिक महलमा बस्दाखेरि तपाईँलाई कस्तो अनुभव भएको छ?
एकदम हामी
बहुत बहुत राम्रो लागेछ।
स्वर्गमा बसेको स्वर्गीय आनन्द उठाइरहेछौँ। ट्याक्क यो चाहिँ ओपन एसीमा चाहिँ बसेर यस्तो चाहिँ यो तपाईँको रिसोर्ट हो, यो एउटा
बाहिर ओपन छ है, ल ओपन यहाँ ट्याक्क हेर्नुहोस्। यो रिसोर्ट एउटा एक प्रकारको यो नेचुरल्ली बनेको रिसोर्ट, जहाँ चाहिँ करोडौँ रुपियाँ आउँछ नि।
नेचुरल रिसोर्ट हो। यो चाहिँ भाग्यमानीले मात्र पाउँछन् यस्तोमा बस्नु।
बाहिर पानी परिरहेको छ। हामी
यो उता त्यो परिकार देखाउनु न, हाम्रो परिकार त्यो अर्ग्यानिक साग
यो अर्ग्यानिक रिसोर्टमा अर्ग्यानिक तरकारीहरू
अर्ग्यानिक है,
जडीबुटी हो त्यो जडीबुटी।
यो अर्ग्यानिक जडीबुटी भनौँ होइन, यो इम्युनिटी पावर बढाउँछ यसले, अनि रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ, अनि कोरोना भाइरस भगाउँछ नलाग्दासम्म, लागेपछि भन्न सकिन्न।
बनिरहेको छ, जडीबुटी। यसले कोरोना भए पनि, कोरोना हजुर, कोरोना भए पनि भगाउँछ यसले।
ल
सही हो यो चाहिँ अर्ग्यानिक के उसो होइन।
हो, त्यसैले साथी हो खाने हो बाँच्दासम्म, भोलि कोरोना लागोस्
थोरै हुने भएछ क्या।
नमर्नुभन्दा एक सेकेन्ड अगाडिसम्म बाँचिजान्छ, अरू केही छैन साथीहरू, यस्तै हो रमाइलो।
ल हाम्रो आजको सुताइ चाहिँ यो यही म्याटभित्र ट्याक्क।
आजको सुताइ चाहिँ हाम्रो
सकिन्न
हजुर भोलि हामी जानुपर्ने ठाउँ चाहिँ यो डाँडाबाट पारी कटेर थुप्रै जानुपर्छ है, पारी कटेपछि नि
यो चाहिँ फोटो भिडियो
डाँडा। बाहिर चाहिँ पानी परिरहेको छ।
छ नि।